सर्पहरूले हिन्दू धर्ममा एक शक्तिशाली प्रतीक बोकेका छन्। सर्प वा जसलाई सामान्यतामा नाग भनिन्छ, हाम्रो देशभरका मानिसहरूद्वारा पूजा गरिन्छ। यी पौराणिक सर्पहरूमध्ये केहीलाई संरक्षक मानिन्छ, जबकि अरूलाई विनाशकारीको रूपमा सोचेको छ। हिन्दू भगवान महादेवको तस्बिर उनको घाँटीमा कोब्रा सर्पको बिना अधुरो छ। भगवान विष्णु सात टाउको भएको सर्पमा विराजमान हुनुहुन्छ। हिन्दू कथाहरूमा पौराणिक शक्तिहरूसँग सर्पको सन्दर्भ धेरै छन्। सर्पलाई हिन्दू संस्कृतिमा एक शक्तिशाली प्रतीक बनाएका छन्। हिन्दू धर्ममा हजारौं वर्षदेखि सर्पसँग डराउने र पूजा गर्ने गरिन्छ। हिन्दू धर्ममा एक विश्वास छ कि सर्पहरू दुध पिउँछन्। यसै विश्वासमा मानिसहरू एक परम्परागत हिन्दू धर्ममा मनाइने पर्व नाग पञ्चमीका दिन नागलाई दुध प्रस्ताव गर्दछन्। सर्पले दुध पिउनुको कारण उनीहरूको तिर्खा हो र चमत्कार होइन। सर्पले दुध पिउनुको एउटै कारण यो हो कि यो तिर्खाएको छ र वास्तवमा पानी चाहन्छ, तर पानी उपलब्ध छैन। सर्प चिसो रगत मांसाहारी सरीसृप हुन्, जबकि दुध प्राय स्तनपायीहरूद्वारा खाइन्छ। सर्पमा कहिले दुध पचाउने एन्जाइम ल्याक्टेजको विकास भएन। सर्प सरीसृप भएकाले दुधजन्य पदार्थ पचाउन सक्दैनन्। सर्पको पाचन प्रणाली मासु र हड्डी पचाउनका लागि स्थापित भएको छ र डेरीको लागि होइन। दुध सर्पको शरीरको लागि एक बिखको रूपमा काम गर्दछ, किनकि सर्पहरूले दुध पचाउन सक्दैनन्। त्यसैले सर्पलाई दुध उपभोग गर्न बाध्य पार्नु पूजा होइन, बरु उनीहरूलाई मृत्युको मुखमा पुर्याउनु हो। यो विश्वास गरिएको थियो सपेराले बीनको सङ्गीत बजाउँछ र सर्प मोहित भएर सर्पले नृत्य गर्छन्। तर वास्तवमा भन्नुपर्दा सर्पहरूको कान हुँदैन। सर्पले कम्पनद्वारामा आवाज महसुस गर्न सक्छ। सर्पले आक्रमण गर्नुभन्दा पहिले वा शिकार गर्नुभन्दा पहिले आफ्नो शिकारको नक्कल गर्दछ। यस प्रकार यो केवल सर्पले गरिने नक्कल हो र सर्प मोहित भएको भने पक्कै होइन। शेष नाग अनन्त पौराणिक चरित्र हो र भगवान विष्णु र कृष्ण र धेरै अन्यसँग यसलाई सम्बन्धित गर्दछ। यस प्रकारका सर्पहरू अस्तित्वमा छैनन् र जङ्गलमा पनि कहिले अवस्थित हुन सक्दैनन्, किनकि रूपात्मक रूपमा एक शरीरले धेरै टाउको वजनलाई थाम्न सक्दैनन्। जे होस्, दुई टाउको भएको सर्प भने अस्तित्वमा हुन्छन्। यो एक मिथक होइन, तर एक दुर्लभ घटना हो जुन सर्प र कछुवामा पाइन्छ। यसलाई बाइसेफली भनिन्छ र यो एक आनुवंशिक उत्परिवर्तन वा एक आनुवंशिक विकार हो। हाम्रो समाजमा अन्धविश्वास छ कि केही सर्पहरू उड्न सक्छन्। जे होस्, सत्य यो हो कि केही सर्पका प्रजातिहरू एक रुखबाट अर्को रुख वा रुखबाट भुइँमा उफ्रेर जान्छन्, तर तीमध्ये कुनैसँग पनि उड्ने क्षमता भने हुँदैनन्। यो मानिन्छ कि केही सर्पहरूसँग एक अनमोल नागमणि निधारमा जडेको हुन्छ, जसको माध्यमबाट उनीहरूले कसैलाई पनि मोहित गर्न सक्छन्। पौराणिक दृष्टिले यो सत्य हुन सक्छ, तर वैज्ञानिक रूपमा यो एक मिथक मात्र हो। नागमणि कथित रूपमा एक रहस्यमय रत्न हो र नागमणि कब्जा गरेमा असीमित धन, जादुई शक्तिहरू र अमरता प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। यो विशेष रत्न वा ढुङ्गा एक कोब्राको टाउकोमा पाइन्छ भनिन्छ। नागमणि आफैमा एक प्राचीन मिथक मात्र हो। सर्प मासु र रगतको बाहेक अरू केहीले भरेको हुँदैन। सर्पहरूको टाउकोमा दिमाग छ र कुनै प्रकारको ढुङ्गा हुँदैन। दुर्भाग्यवश मणिको खोजीमा कोब्राको ठूलो सङ्ख्यामा अझै पनि शिकार भइरहेको छ। यो मानिन्छ कि यदि कसैले एक सर्प मार्छन् भने सर्पको साथीले त्यो मारेको मान्छेसँग बदला लिने आउनेछ। तर वास्तवमा सर्पहरूसँग कुनै प्रकारको सामाजिक बन्धन हुँदैन। आक्रमणकारीहरूलाई चिन्न र सम्झनको लागि न त सर्पहरूसँग बुद्धि नै हुन्छ, न त स्मरण शक्ति। सर्पको अत्यधिक विकसित मस्तिष्क हुँदैन। विश्वास छ कि सर्पहरूले व्यक्तिको छवि दिमागमा राख्छन् र पछि बदला लिन्छन्। यो एक अन्धविश्वास हो। सर्प बदला लिने गर्दैनन्।
सर्पको मस्तिष्क उच्च स्तरमा विकसित भएको छैन जहाँ उनीहरूलाई याद होस् कि उनीहरूलाई कसले हानि गरेको छ। बदला लिन बुद्धि सर्वप्रथम पर्याप्त विकसित हुनको लागि आवश्यक छ। सर्पहरूमा त्यो प्रकारको मस्तिष्कको कमी छ, त्यसैले उनीहरू कहिले अर्को सर्प मारेकोमा शोक गर्न सक्दैनन्। सर्पले तपाईलाई तबसम्म शिकार गर्दैन जबसम्म तपाई तिनीहरूको आहार हुनुहुन्न। हामी उनीहरूको प्राकृतिक शिकार होइनौँ। वास्तवमा सर्पहरूले कसैलाई पछ्याउन वा कसैको अनुहारको प्रत्येक विवरण याद गर्न सक्दैनन्। पुराना कथाहरूमा सर्पद्वारा लखेटिएका कुराहरू पाउँछौँ, तर सर्पको अध्ययन गर्ने वैज्ञानिकहरूलाई यो अनुभव छैन। सर्प सधैँ मानिसहरूदेखि भाग्न खोजिरहेका हुन्छन्। सर्पले मानिसलाई लखेटेर केही पाउँदैनन्। सर्पले एक व्यक्ति खान सक्दैन र वास्तवमा यदि लखेटिएको भने सर्प आफैले आफैलाई धेरै खतरामा राखिरहेको छ। सर्प एक लजालु जनावर हुन् जो एक्लै बस्न रुचाउँछन्। धेरैजसो सर्पको टोकाइ तब हुन्छ जब एक व्यक्तिले सर्पलाई समात्न वा आक्रमण गर्न कोसिस गर्दछ। यदि हामी सर्पहरूसँग सम्मानजनक दूरी राख्न सक्छौँ र बाहिर हुँदा हाम्रो खुट्टा र पाइला र हातहरूले सर्पलाई नछुने गरी चलायौँ भने हामी सर्पको टोकाइबाट सजिलै बच्न सक्छौँ। धन्यवाद।